कोल्ड सावरको बारेमा कुरा गर्छौँ आज हामी। कोल्ड सावर कतिको इम्पोर्टेन्ट छ त? हाम्रो कोल्ड सावर दिनदिनै लियौँ भने अथवा हप्ताको 3-4 चोटि लियौँ भने लाइक त्यसले कसरी चाहिँ हाम्रो मेन्टल्ली र फिजिकल्ली इफेक्ट पार्छ त, हाम्रो एक्सन्समा कति इफेक्ट पार्छ त त्यसले, हामी यो जम्मै कुरामा गर्छौँ आज। सो कोल्ड सावरको इम्पोर्टेन्स के छ त, कोल्ड सावरको ड्रब्याक्स के छ त, कोल्ड सावरले कतिको रियली नै हेल्प गर्छ र कतिखेर कोल्ड सावर लिँदा बेटर हुन्छ त, टाइमिङ, सिचुएसन्स जम्मै कुरा हामी एनालाइज गर्छौँ आज। सो र मेरो पर्सनल एक्सपिरियन्स पनि, which is must and more valuable for you. अब हेरौँ कोल्ड सावरको कुरा हेर्दाखेरि चाहिँ हामी कोल्ड सावर भन्ने बित्तिकै हामीलाई चिसो पानीमा एक्सपोजर हुने हो कि, not just कि चिसो पानीमा नुहाउने मात्र के, रेगुलरको बेसिसमा हामी चिसो पानीसँग एक्सपोजर हुने हो for a certain for few मिनटसम्म, not just कि दिनभरि हामीलाई cold shower cold shower cold shower भनेर लिने हो कि। हामी जस्ट एउटा सर्टेन पिरियड अफ टाइममा हामी ट्याक्क हाम्रो एक्सन्सलाई एकदमै बिहेभियरमा उतार्नको लागि चाहिँ हाम्रो जुन आइडियोलोजी छ, जुन सोचेको कुरा छ, त्यो कुरालाई हाम्रो ठ्याक्क एक्सन्समा उतार्नको लागि चाहिँ हामीले त्यो लिने हो। And that's why the cold shower is important. फर्स्टमा एउटा कुरा हेर, त्यसले तिम्रो के गर्छ त भन्दाखेरि कोल्ड सावर जब तिमी एक्सपोजर हुन्छौ कोल्ड सावरमा एक्सपोजर भइसकेपछि त्यो के हुन्छ भन्दाखेरि चाहिँ that your cell become active के। सेलले के भन्छ त, सेलले oh my God, what the hell, के भइरहेको छ मेरो बडीमा, यसरी रियाक्ट गर्छ के सेलले। The sale become alert के। हाम्रो बडीले हामीले के गराउँछ भन्दाखेरि हामीले comfort zone, comfort zones, comfort zones मात्र गराउँछ कि। हाम्रो बडीले हामीले कम्फर्ट जोनमा मात्र गराउन खोज्छ। That our mind here is capable of putting the uncomfortable zone, because mind knows that कि अनकम्फर्टेबल जोनमा पुस गऱ्यो भने चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि हाम्रो ग्रोथ हुन्छ बल्ल। The growth comes from that things हेर। Our heart, our body doesn't react with the that things हेर। If हामीले यो ब्रेनलाई यसरी टक्क निकालेर राखिदियो भने that the अरू जम्मै कुरा छोडिदियो भने हाम्रो बडी त्यसै त्यसै लिभिङ हुँदा पनि डिग्रेड हुन्छ कि, लिभिङ हुँदा पनि डिग्रेड हुन्छ। That's why mind is important. त्यो माइन्डलाई एक्टिभ गराउनको लागि that the cold shower is very important हेर। सो कतिखेर कोल्ड सावर लिँदा बेटर हुन्छ त, बिहान लिने कि बेलुका लिने कि होइन दिउँसो लिने कि, कतिखेर लिँदा बेस्ट हुन्छ त? So when you wake up, जब तिमी 3 AM wake up गर्छौ अथवा 4 AM wake up गर्छौ, जब तिमी लाइक बिहान पखको होइन जुन चाहिँ 4 to 6 AM छ है त, 4 to 6 AM को त्यो त्यतिखेर वेकअप गर्छौ त्यतिखेर जब, and when you wake up गर्ने बित्तिकै you do exercise or you do something, pushups गर्छौ कि स्क्वाट्स गर्छौ कि रनिङ गर्छौ कि, when you do something that things and then बल्ल तिमी जाने बित्तिकै बाथरुममा पस्यौ र you go expose with the cold shower, not with hot water. जब तिमी रनिङ गर्छौ, जब तिमी एक्सर्साइज गर्छौ एन्ड त्यो एक्सर्साइज गर्ने बित्तिकै तिमी के गर्छौ त, not with hot water expose गर्छौ, विथ the cold वाटरसँग expose गर्छौ। Then the actions come with that things हेर। Then तिम्रो सेल्स पनि के भयो त, सेल्स बिकमिङ एक्टिभ। एन्ड जब तिमी सेल्स एक्टिभ गरिसकेपछि फेरि तिमी नुहाउन जान्छौ, the cell get recovered and the cells knows that the I am capable of something, that you put something in the cell. सेललाई के भन्छौ भन्दाखेरि चाहिँ जब एक्सेप्सनल्ली तिमी rest of the 80% of people भन्दा 0.2%, 1%को मान्छेले गर्ने कुरा गर्छौ तिमीले, and the cell automatic says that you are capable of something, that you can do something else exceptionally, त्यो कुरा इन्कोड गर्छ यसले। र अर्को फिजिकल्ली चाहिँ मेन्टल्ली त्यो कुरा भयो, मेन्टल्ली त्यसरी इफेक्ट पार्छ हाम्रो बडीमा। That you when you wake up, र एउटा बुक छ when you wake up and eat a frog भन्ने एउटा, when you just wake up होइन do the first भन्ने एउटा के बुक छ, it a frog first भन्ने एउटा बुक छ हो, त्यसको मिनिङ पनि यही जान्छ। जब तिमीले सबभन्दा बिहान उठ्ने बित्तिकै हार्डेस्ट पार्ट गर्छौ, that hardest part is waking up early and त्यसपछि कोल्ड सावरसँग एक्सपोजर हुने, कोल्ड वाटरसँग एक्सपोजर हुने। When you do that things, यो डु गरिसकेपछि तिमीले के हुन्छ, that thing naturally तिम्रो कन्फिडेन्स बिल्डअप हुन्छ। एन्ड जब तिम्रो नेचुरली कन्फिडेन्स बिल्डअप हुन्छ, you're more prone to do every activities जुन तिम्रो माइन्डमा छ, एभ्री एक्टिभिटिज जुन चाहिँ तिमीले सोचेर बसेको छ कि like I can this this this, I can do exercise, I can study today होइन, I will meet some people, I will podcast with some peoples, I will gain some knowledge र मैले केही लेभल अप गर्छु आजको दिनमा भन्ने जुन कुरा सोचेको छौ त्यो पुरा हुन्छ। That it makes your action turn into the रियालिटीमा हेर, the main function भनेको हो। अर्को हामीले फिजिकल्ली यसको बेनिफिट हेऱ्यौँ भने चाहिँ it has lot more benefit के र। जस्तै हामीले मेडिसिन्समा, that I am from the medical field र I am from the medical field and medical फिल्डमा के हुन्छ भन्दाखेरि चाहिँ that everybody should know about that things also कि जब टेम्परेचर राइज हुन्छ, तब टेम्परेचर राइज हुने बित्तिकै के हुन्छ, ब्याक्टेरियलको ग्रोथ हुन्छ। त्यो ब्याक्टेरियाले सर्टेन ब्याक्टेरियलको ग्रोथ भयो भने राम्रो हुन्छ, सर्टेन ब्याक्टेरियलको ग्रोथ भयो भने नराम्रो हुन्छ। So when the bad bacteria grows into the rising temperature, job rising टेम्परेचरमा तिमी ग्रो हुन्छ त्यो bacteria, then it will harm you. So जब तिमी बिहानै एक्सपोजर गर्छौ तिमी कोल्ड वाटरसँग, बिहानै एक्सपोजर गर्छौ तिमी एक्सट्रिमली कोल्ड वाटरसँग, कोल्ड सावरसँग, whatever the it called, यसले के गर्छ, तिम्रो भित्रको जुन चाहिँ वारियरवाला प्रोटिन छ, जुन चाहिँ वारियरवाला प्रोटिन्स भन्छ, जुन चाहिँ इम्युनोग्लोबुलिन्स भन्छ, जुन white blood cell generally term गरेको छ, ABCG जुन चाहिँ छ, त्यो नेचुरली तिम्रो के हुन्छ त भन्दाखेरि रिजुभिनेट हुन्छ, रिजुभिनेट भएर र इलिभेट हुन्छ त्यो कुरा, र त्यसले तिमीलाई प्रोटेक्सन्स र तिम्रो इम्युन सिस्टम्सलाई बिग स्ट्रङ्गर स्ट्रङ्गर गराउँदै लिएर जान्छ। That is what the importance of the being exposure with the cold shower. It just not about the exposing with the cold shower, तिम्रो सेललाई एक्टिभ गर्छ क्या। It just के हुन्छ भन्दाखेरि happen when you just exposure cold सावरसँग, ओ के भयो सेललाई भन्ने हुन्छ कि सेल बिकम एक्टिभ के। हाम्रो सेल नै के छ त भन्दाखेरि चाहिँ हाम्रो लुज वेट गर्ने, हाम्रो कम्फी जोनमा बस्ने, त्यसरी रियाक्ट गर्छ क्या हाम्रो सेल। जहिले पनि हाम्रो बडी जहिले पनि कम्फर्टेबल जोनमा बस्न मात्र चाहन्छ। That's why we sometimes lose. र जो मान्छे त्यो रियालिटीबाट निक्लिन सक्दैन त्यो मान्छे जहिले पनि लस लस मात्र क्षति पाइरहेको हुन्छ कि। Even he want to do something in life, even he want to achieve something in a life, उसले के गरिरहेको छ त भन्दाखेरि चाहिँ that loss मात्र गरिरहेको छ, हरेक कुरामा हारिरहेको मात्र छ। That is what it mean. This is all about the cold shower हेर। Do you think that if you want greatness हेर, यदि तिमीलाई ग्रेटनेस चाहिएको छ, यदि तिमीलाई सक्सेस चाहिएको छ, if you wanted to achieve something एउटा सर्टेन पिरियड अफ टाइममा, जे पनि हुनसक्छ, higher GPA, most of the money, मनीको कुरा, गुड रिलेसनसिपको कुरामा, cold shower is the thing that make you actionable into the every स्टेप्समा। That is what the importance of the cold सावरको कुरा। एउटा यस्तो ट्रेट बसाल्छ होइन, जुन चाहिँ अनडिफिटेबल ट्रेट हो कि हो। सो मेरै आफ्नो पर्सनल लाइफमा म पहिला फटिग हुन्थेँ, मेरै आफ्नो पर्सनल लाइफमा म एकदमै अल्छी हुन्थेँ। सब when I take cold shower, जब मैले कोल्ड सावर टेक गर्न थालेँ, मेरो एक्सन्स, मैले सोचेको कुरा मेरो एक्सन्समा देखिरहेको थियो कि, and that is beautiful thing. हेर, मोस्ट अफ the पिपुलले एभ्रीबडी हेर, लुजर्सले पनि हेर, एभ्रीबडी के त्यो खलासी कन्डक्टरदेखि लिएर everybody is thinking that I will do something हेर, बट the problem is के भइरहेको छ त, एक्सन्समा भइरहेको छ। The problem is के भइरहेको छ, एक्जिक्युसन्समा भइरहेको छ। एन्ड that's why executions किन भइरहेको छैन त, that the peoples are not taking the right steps when they wake up. So when you wake up early in the morning and you take a shower, you become, यो तिम्रो कन्फिडेन्स, तिम्रो टेस्टोस्टेरोन लेभल, तिम्रो इम्युनिटी लेभल तिम्रो जम्मै माथि छ क्या। एन्ड which is essential, जुन चाहिँ एसेन्सियल छ फर the ग्रोथको लागि, जुन एसेन्सियल छ फर the केही पाउनको लागि, which is essential for the सक्सेसको लागि, that is what most valuable thing if you wanted to do something हेर। अब फेरि the questions पनि यहाँ के आउँछ भन्दाखेरि चाहिँ why you wanted to do something हेर in life, why you wanted to do something in life, त्यहाँ एकदम इम्पोर्टेन्ट क्वेसन छ कि like why you wanted to be successful, why you wanted to be millionaire, why you wanted to achieve something that is exceptionally important, why you wanted to have a fame. त्यो कुरा एकदमै इम्पोर्टेन्ट छ, because we know that job down टाइममा के भइरहेको थियो, जब तिम्रो लो टाइममा के भएको थियो, when you know that कि तिम्रो लो टाइममा के भइरहेको थियो, एन्ड लो टाइममा कसले हेल्प गरिरहेको थियो त, that only yourselves, and only your सेल्फले मात्र हेल्प गरिरहेको थियो, and nobody is caring about you, and nobody is caring. That's why it is important to make yourselves into the proud मोमेन्टमा, make yourself, push yourselves hard and in हार्डरमा, and taking a harder स्टेप्समा। That is what it most important. And त्यो कहाँबाट आउँछ त, being repetitively doing the hardest shit. And the one of the most hardest shit is exposing with the cold shower. Summer टाइममा त जो पनि कोल्ड सावरमा एक्सपोजर हुन्छ र समर टाइममा जो पनि एक्सपोजर हुन्छ कोल्ड सावरमा, बट But in the विन्टरको टाइममा nobody expose to the cold सावरमा हेर, nobody expose. And I have done that things के like every day cold shower, and it will change your life into the maximum र पिक लेभलमा हुन्छ नि। मलाई I want to be in a peak level भन्छ नि मान्छेले, I want to be in a peak as fuck as peak भन्छ नि, I want to do the 100% efficiency भन्छ नि, and that will make you क्या 100% इन एफिसियन्सीमा। Thank you so much for this. Today is this much. I encourage everyone not to get motivated, only dedicated. I don't like the motivated words. Just be a dedicated. बच्चा बेला थियो टाइम हेर मोटिभेटेड हुने। Now this time is to dedicated and analyze. Thank you so much.